मारेछ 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 मारिहालेछ नि हौ। अम्ममम मिस्टर हिस्टोरीलाई चाहिँ हैन दुई ग्याङ मिलेर नयाँ वर्षको दिन चाहिँ कुटेर पुरा हस्पिटलमै भर्ना पारिदिएको रहेछ, आँखा साखा सुन्याइदिएर। अनि उहाँले के भन्नुभएको छ त यो भिडियो हेर्नुहोस्।
नमस्ते सबैजनालाई, हेलो ब्युटिफुल पिपल। यस्तो भयो, फेरि डट टेम्पलको इजब र मनिष गुरुङ भन्नेले चाहिँ मलाई पिटेर भागिसकेको छ। अनि अहिले चाहिँ म हस्पिटलमा छु। अब त्यस्तो छ। अनि यतातिर यस्तो छ। अब सबै अलि वालछ्यालै यसपालि चाहिँ अलि 4-5 जना थियो उनीहरू, अनि म एक्लै। त्यत्तिकै उनीहरू आफै आएर सिधै आएर पिट्यो नै।
अनि अब सबै सुनिहाल्नुभयो तपाईँहरूले हैन, नयाँ वर्ष 1 गते चाहिँ मिस्टर हिस्टोरीलाई चाहिँ कुटेर दुई ग्याङ मिलेर कुटेर मिलन सिलन के के भन्ने नामका मान्छेले कुटेर चाहिँ भागे अरे। उहाँलाई चाहिँ दह्रो कुटेको रहेछ, पुरै आँखा सुन्नेर केही थिएन क्या। उहाँ चाहिँ एउटा हैन भिडियो क्रिएटर हो, उहाँले चाहिँ भ्लग बनाएर हालिराख्नुहुन्छ मिस्टर हिस्टोरीले चाहिँ। अनि उहाँलाई चाहिँ ग्याङ मिलेर कुटेर अनि मान्छे नै भाग्दैछ क्या। अब कस्तो नयाँ वर्षको दिन घुम्न गएको बेला हैन उहाँलाई चाहिँ पुरा ग्याङ मिलेर कुटेर बेहालै पारेर चाहिँ भागेछन् क्या। कस्तो अलिकति पनि मानवता नभएको मान्छे क्या यार। म यो सुन्दा सुन्दा दिमाग खराब भयो क्या, नेपालीले नेपालीलाई त्यस्तो गर्छ नेपालभित्रै क्या। त्यही पनि अनि उहाँको केही गल्ती नै थिएन रहेछ, उहाँले नि भिडियोमा भनिराख्नु भएको थियो होइन। त्यति कुटेर अनि गम्भीरै बनाइदिएछन् क्या, आँखा साखा पुरै सुन्निरहेको छ, अहिले हस्पिटलमा हुनुहुँदो रहेछ होइन। अनि हाम्रा नेपाली दिदीभाइ अनि सबैले चाहिँ रियाक्सन गरिराख्नु भएको थियो।
साथीहरू यो फोटोमा भएको ब्रदरको होइन हजुरहरूको फरी पेजमा पनि आएको थियो होला होइन, मेरो पनि फरी पेजमा ठ्याक्क आयो होइन, स्क्रोल गर्दै हेर्दाखेरि ठ्याक्क आयो क्या। अनि के रहेछ भनेर यसो हेरेको होइन, अनि उहाँ हिस्ट्री ब्रदरलाई चाहिँ अहिले भर्खरै नयाँ वर्षको दिन भनौँ न, हिजो नयाँ वर्षको दिन चाहिँ दुईजना ग्याङको टोलीहरू मिलेर चाहिँ कुटपिट गरेर अहिले उहाँलाई चाहिँ अहिले हेर्नुहोस् त यस्तो तरिकाले पिटेर हस्पिटलसम्म पुग्ने अवस्था बनाइदिएर रहेछ कि। अनि यो भिडियोहरू हेरेँ होइन, अब यस्तो अवस्था हेर्दा त अभियसली नराम्रो त लागि नै हाल्छ नि होइन, एकदम नराम्रो लाग्यो। अनि मैले अरू अरू के को रहेछ रिजन के रहेछ भनेर अलिअलि भिडियोहरू पनि हेरेको थिएँ होइन, विथआउट रिजन होइन, त्यत्तिकै अब हुन्छ नि त्यत्तिकै बाटोमा चाहिँ बाइक साइक पार्किङ गरिरहेको बेलामा चाहिँ आएर त्यत्तिकै भच्का बस्दिएर होइन आँखा साखा यस्तो बनाइदिएछ है, एकदम नराम्रो लाग्यो क्या। ब्रदरहरू यार, एउटै देशभित्रको एउटै छानामुनिका दाजुभाइहरूसँग लडेर दाजुभाइहरूलाई पिटेर के खान के पाउनु छ र भने कहाँको दादागिरी देखाउने हो र? उसको पनि एउटा बाबामा होला, श्रीमती होला, छोराछोरी होला होइन, त्यो कुराहरूलाई सोचौँ न क्या, यस्तो हुने गरी पिट्नु त हुँदैन थियो नि होइन। जे जस्तै भयो नि मान्छे हो, मान्छेले मान्छेलाई सम्मान गरेर त्यसमाथि हामी त दाजुभाइ किन झगडा गर्ने हो यस्तो? बरु हान न ठोक, तिमीहरू त्यस्तै नै दादागिरी हो गर्ने हो, तिमीहरू अलिकति डन पाराको हो भने ठोक होइन, हाम्रो देशलाई लुट्नेहरूलाई ठोक, हाम्रो देशमा घुसखोरी गर्नेलाई ठोक, एक एक गरेर निकाल्दै ठोक, यसरी नै ठोक, यसरी नै हानेर निकाल त तिमीहरूलाई हरेक जनताहरूले वाह वाह दिन्छ क्या, हरेक प्रत्येक घर घरका नेपाली जनताहरूले तिमीहरूको हाई हाई गर्छ क्या। जब एउटा दुःख गरेर खाने एउटा फ्यामिलीको होइन, एउटा गरेर खाने मान्छेलाई पिटेर हानेर यस्तो गरेर यस्तो गर्नु चाहिँ ब्रदरहरू बिल्कुल ठिक भएन है, यो चाहिँ राम्रो होइन। साथीहरू होइन, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ होइन, एउटै समाजमा बसिसकेपछि झै झगडा अब यतिको अब हुन्छ नि यस्तो उमेरमा त झै झगडा हुनुबाट चाहिँ नि मिलाउने हो, मिल्ने हो होइन, अब पछिल्लो मान्छे पुस्ताहरूलाई चाहिँ यस्तो गर्नु हुँदैन भनेर सिकाउने हो। अनि उल्टै दादागिरी गर्ने गुन्डागिरी गर्ने हिँड्ने होइन नि त, गुन्डागिरी देखाउनु पर्छ क्या, आफ्नै दाजुभाइ वल्लो घर पल्लो घर आफ्नै घरभित्र दाजुभाइ कुटपिट गरेर के को गुन्डागर्दी के को दादागिरी देखाउने हो र होइन। त्यस्तो मान्छेलाई कुट्नुहोस्, त्यस्तो मान्छेलाई हान्नुहोस् होइन, जसले चाहिँ हाम्रो देशलाई नराम्रो गरिरहेको छ, लुटिरहेको छ, त्यस्तो व्यक्तिहरूलाई हान्नुहोस् होइन। त्यही भएर यतिसम्म चाहिँ कसैलाई पनि नगर्नु होला होइन। अब अन्यायमा पर्नेले न्याय पाउनै पर्छ भन्छु होइन। अब हेर्दाखेरि यस्तो अवस्था छ हिस्ट्री ब्रदरको होइन, यस्तो अन्यायपूर्ण अब घटना भएको छ। अन्यायमा परेकाहरूले जसरी पनि न्याय पाओस् भन्न चाहन्छु र झैझगडा नगरौँ र झैझगडा हुनबाट बचाउँ है त।